तपस्या गर्नुभएको कुशेश्वर नपुग्दै अब हजुरहरू फेरि गुफा हेर्न एकचोटि फेरि जानु पर्ला। गुफा छ त्यहाँ बाटैको छेउमा दायाँपट्टि झोलुङ्गे पुल, कुशेश्वर नपुग्दै एउटा झोलुङ्गे पुल देखिन्छ मेन पिचो हाईबाट रोडबाट देब्रे साइडमा, त्यहाँनिर दायाँपट्टि ने ऋषिको गुफा रहेछ। यो कुरा हामीले हेरेर सबै 3-4 पटक हामी त्यहाँ पुगेर आइसक्यौँ। अब त्यहाँ नै पहिला ऋषिको मूर्ति बनाएर गुफामा राखिदिनेछौँ, गुफालाई संरक्षण गर्नेछौँ। त्यसमा जो पाए त्यही गएर फोहोर गर्न नसक्ने, तोडफोड गर्न नसक्ने गरी त्यहाँको स्थानीयसँग हामीले एउटा ऊ गरेर माइन्टिङ उठाएर निर्णय पनि लिइसकेका छौँ हामीले, आश्रम परिवारले त्यो काम गर्ने भनेर। त्यसै हुनाले तिनै ने ऋषि र विरूपाक्षको भेट हुन्छ है। अब हेर्नु 64 ज्योतिर्लिङ्ग कसरी भयो भन्ने विषयमा त एकजना ब्राह्मण हुनुहुन्थ्यो, विरूपाक्ष नाम गरेको ब्राह्मण। उहाँले कारणवश आफ्नो आचरणमा केही भुल भयो, कुनै समय मानिसमा प्रमाद हुन्छ, प्रारब्धले गर्दा जित्छ, कहिलेकाहीँ बुद्धि भ्रमित हुन्छ। त्यसैले विरूपाक्ष नाम गरेको ब्राह्मणको चरित्र यहाँ यसरी बताइएको छ स्कन्द पुराणमा। उहाँले आफ्नो कुकर्मबाट धेरै नै उहाँलाई एक प्रकारको रोगले सतायो अनि साह्रै रोगले सताएपछि सामान्य आजापूजाले भएन, कहाँ जाउँ भनेर विरक्तेर हिँड्दै हुनुहुन्थ्यो यसो जङ्गलतिर। त्यति बेला त जङ्गल थियो त्यो भाग, अहिले जहाँ कुशेश्वर छ हुनुहुन्छ। त ऋषिमुनिहरू यस्तै ठाउँमा भेटिनुहुन्छ भनेर जाने क्रममा उहाँले ने ऋषिलाई भेट्नुभयो। कसले? विरूपाक्ष नाम गरेका ब्राह्मणले। आफू रोगी भएको कारणले ऋषिलाई भेटेपछि नमन प्रणाम गरेर अनि आफ्नो दुःखको कुरा सुनाउनु भयो। हे गुरुवर, म यस्तो रोगले ग्रसित छु, मलाई यो रोग ठिक हुने उपाय केही भए बताइदिनुहोस् भनेर ती ने ऋषिसँग विरूपाक्षले यस्तो निवेदन गरेपछि अनि ऋषिले भन्नुभयो, ठिक छ, तपाईँ ब्राह्मण हुनुहुन्छ, सत्य सत्य बोल्नुभयो, आफ्नो गल्ती पनि सबै भन्नुभयो। त्यसैले गुरुसँग गएर गल्ती लुकाउनु हुँदैन है, आफ्नो आफ्नो गुरुलाई सम्झिनु होला। आनन्द कन्द भगवानको गुरु कहाँ जाने चलन छ कि छैन? गुरु पूर्णिमा आएपछि जानुपर्छ, अनि यसो दसैँको टिका जस्तो मुख्य कुरामा नि सकेसम्म जानुपर्छ। अरू बेला नि सके त सधैँ सेवा गर्नुपर्छ, टाढा भएमा विशेष पर्वमा जानुपर्छ। जाँदाखेरि कुनै भुल त्रुटि गल्ती भएको छ भने सुनाइयो भने चाहिँ त्यो पाप चट भइहाल्छ, फेरि रहँदैन। अब मसँग यात्रा गर्नु भनेपछि जे बताउनु भयो त्यो मान्नुभयो। कसले? विरूपाक्षले। ने ऋषिले जे बताउनु भयो विरूपाक्षले मान्न तयार हुनुभयो, हस् भन्नुभयो। त्यसपछि पहिले सुरुमा नै आदि ज्योतिर्लिङ्ग कुशेश्वरको महिमा सुनाउनु भयो विरूपाक्षलाई ने ऋषिले। यसरी यसरी प्रकट हुनुभएको हो भनेर कुशेश्वरको महिमा बताउनु भयो। कुशै कुश भएको क्षेत्रमा उत्पत्ति हुनुभएका ईश्वर हुनाले नाम भयो कुशेश्वर। अरू पनि अर्थ छ। कुशिक ऋषि हुनुहुन्थ्यो, त्यहाँबाट प्रकट हुनुभएकी नदी हुनाले ती नदीको नाम कौशिकी भयो हैन। त्यो क्षेत्रका इत्यादि तीर्थ वर्णन गरेर ल तपाईँ अब यहाँ पहिले कुशेश्वर भगवानको आराधना गर्नु भनेर कुशेश्वरको आराधना गराउनु भयो विरूपाक्षलाई ने ऋषिले। त्यसपछि अनि अर्को ज्योतिर्लिङ्गमा, अर्को ज्योतिर्लिङ्गमा, हो त्यो क्रमैले यो स्कन्द पुराणमा बताइएको छ। यसै गरी पालैसँग हामीले जति अहिले घुम्यौँ यो 64वटा भगवान शिवको उत्पत्ति हुनुभएका क्षेत्रहरूमा लैजानुभयो विरूपाक्षलाई, सँगसँगै त्यसको व्याख्या गर्नुभयो। यो चाहिँ यसरी उत्पन्न हुनुभएको हो, फलानु देवताले आराधना गर्दा गर्दा खुसी भएर उत्पन्न हुनुभएको हुनाले उहाँको नाम यो भयो। जस्तो धनेश्वर, कुनै कुनै उदाहरण, एकजना धनको साह्रै नै अभाव भएको व्यक्ति व्यापारीले आराधना गर्दा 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 उत्पत्ति हुनुभएको हुनाले उहाँको नाम धन दिन उत्पत्ति हुनुभएको हुनाले नाम भयो धनेश्वर हैन। त्यस्तै गरी ठाउँ ठाउँमा अब वाल्मीकेश्वर, वाल्मीकि ऋषिले तपस्या गर्दा आराधना गर्दा उत्पत्ति हुनुभएको हुनाले वाल्मीकेश्वर भयो। ठाउँ ठाउँमा यसरी नाम रह्यो हैन। कश्यपेश्वर, वरुणेश्वर, जति जति ठाउँ ठाउँमा नामहरू हुन्छ त कश्यप ऋषिले आराधना गरेका समयमा उत्पत्ति हुनुभएको हुनाले कश्यपका ईश्वर कश्यपेश्वर, यसरी नाम रहँदै रहँदै गएको हो 64 ज्योतिर्लिङ्गको। यो विषयलाई बताउँदै कसले बताउनु भयो? ने ऋषिले। ने ऋषिले विरूपाक्ष ब्राह्मणलाई महिमा बताउँदै अब यहाँ यसरी आराधना गर्नु र तीर्थमा आएपछि सकेसम्म एक रात बस्नु, सके त 3 रात बस्नु बताइएको छ हैन। सके 3 रात बस्नु, नसके 3 चोटि पुर्याउनु भन्ने चलन त्यही भएर चलेको हाम्रो।
3 रात बस्न नसके 3 चोटि दर्शन गर्ने भनेको त्यही भएर। अब नसके त केही छैन, एकैचोटि नै काफी छ। विरूपाक्षलाई चाहिँ ने ऋषिले ठाउँ ठाउँमा बास बसाउनु भयो अनि ऋषि पनि बस्नुभयो, पूजाआजा सिकाउनु भयो, त्यही तीर्थमा बस्ने अनि फेरि अर्को दिन अर्को तीर्थमा जाने। यसरी 64 नै ज्योतिर्लिङ्गको दर्शन गराएर पूजाआजा गराउँदा विरूपाक्षको त्यो जटिल रोग, ठिक नभएको रोग पनि ठिक भयो। त्यसपछि विरूपाक्ष धन्य भएर ने ऋषिलाई भन्नुभयो, धन्य धन्य महाराज गुरुजी, हजुरको कृपाले मैले भगवानको महिमा पनि बुझेँ, आफ्नो रोग पनि ठिक भयो, त हजुरको के सेवा गरौँ भनेर विरूपाक्षले अन्तिममा भनेपछि अब मेरो के सेवा गर्नु पर्यो, तिमी जाऊ पशुपतिकै सन्निधिमा उहाँकै चिन्तन मनन गरेर बस, अब म आफ्नै चाहिँ आराधनापट्टि लाग्छु भनेर ने ऋषि वज्रयोगिनी साँखुपट्टि गएर बस्नुभयो अनि विरूपाक्ष पशुपतिमै बस्नुभयो। त्यही भएर नचिनेर कतिले चाहिँ के भन्नुहुन्छ, कली हो भन्नुहुन्छ विरूपाक्षको मूर्तिलाई, उहाँ विरूपाक्ष त्यसरी पशुपतिमा बस्नुभयो र ने ऋषिले फेरि भगवतीकै सन्निधिमा गएर आफ्नो वास गर्नुभयो भनेर यसरी स्कन्द पुराणमा बताइयो। त्यसै हुनाले हजुरहरूले पनि यो जो 64 ज्योतिर्लिङ्गको यात्रा गर्नुभयो नि, हो कहीँ कहीँ त ब्राह्मणलाई अगाडि लगाउनु भएकै छ, मलाई पनि सँगसँगै लिएर जानुभएको छ। त्यस हुनाले अब के के रोग छ नडाँटी भन्नुभयो भने सबै ठिक हुन्छ। आनन्द कन्द भगवानको। मलाई नै भन्नु पर्दैन, यहाँ गुरु पुरोहितहरूलाई आफ्नो आफ्नो गुरुलाई अघि नै सम्झिनु भनेको त्यही भएर आफ्नो आफ्नो गुरुलाई सम्झिनु, नढाँटिकन भन्नु, मैले फलानु फलानु बेलामा अलि यस्तो यस्तो गल्ती नि गरेको छु, बेला बेला झुटो नि बोलेको छु, कसै कसैलाई अलिअलि झुक्याएको पनि छु, ल गुरु महाराज अब मेरो चाहिँ यो सबै पाप क्षमा गरिदिनुहोस् भनेर गुरुसँग गएर भन्नु। गुरुले क्षमा भयो जा भनिदिनु भयो भने क्षमा भयो, पख पख भन्नु भने अझ क्षमा भइहाल्दैन। त्यही भएर गुरुलाई खुसी बनाउनु पर्ने अर्थै यही हो। गुरुको वाक्यले भनेपछि भगवान्ले नै मान्नुपर्ने। ए यसलाई त यसको गुरुले भयो भनिदिइसक्नुभयो, यसको त गुरुमा विश्वास छ, त्यस हुनाले यसको काम बनाइदिनु पर्छ भनेर भगवान्ले माथिबाट गुरुमा विश्वास गर्नेको काम बनाइदिनुहुन्छ। गुरुसँग नै छलकपट गर्यो भने चाहिँ भगवान्ले पनि कहिले पनि रक्षा गर्नुहुन्न। त्यसै हुनाले ने ऋषिको वाक्यमा विश्वास गर्नेवाला विरूपाक्ष पूर्ण रूपमा स्वस्थ भए जस्तै हामी पनि 64 ज्योतिर्लिङ्गको दर्शन र पूजनबाट पूर्ण रूपमा स्वस्थ हुन सक्छौँ। त्यस हुनाले यो महत्त्वपूर्ण तीर्थयात्रा गरेर सम्पन्न गरेर आज त्यसको एक प्रकारको साङ्गता भनिन्छ यसलाई।
थप भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।